Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालले देशमै सबैभन्दा बढी कोरोना संक्रमितहरूको उपचार गरिरहेको छ। अस्पतालमा हाल 5 जना कोरोना संक्रमित उपचारमा छन्। संक्रमितको उपचारमा 5 चिकित्सकको टोली खटिएको छ। अस्पतालमा जनशक्ति, आवश्यक उपकरण, भौतिक संरचना सबै थोकको अभाव छ। यसका बावजुद चिकित्सकहरू कसरी संक्रमितको उपचार गरिरहेका छन् त? संक्रमितको उपचार गरिरहेका सेती प्रादेशिक अस्पतालका सिनियर फिजिसियन डाक्टर शेरबहादुर कमरले आफ्नो अनुभव यसरी साटेका छन्। अहिले आइसोलेसनमा 5 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। चैत्र 11 गते कोरोना संक्रमित भएका एक युवा र चैत्र 22 गते एकैपटक फेला परेका 3 जना यही अस्पतालमा उपचाररत छन्। नयाँ वर्षकै दिन अर्का एकजनामा 65 वर्षीय महिला पनि थपिनु भएको छ। अस्पतालको भुइँ तल्लामा आइसोलेसन वार्ड छ। 5 जनालाई पाँचैवटै कोठामा राखिएको छ। कोरोना संक्रमितलाई राख्ने र कोरोनाको शङ्कास्पदलाई राख्ने अलग अलग वार्ड छ। शङ्कास्पदहरूलाई रिपोर्ट नआउन्जेल यहीँ राखिन्छ। कोरोना संक्रमित भएर भर्ना गरिएका व्यक्तिहरूलाई हामी निरन्तर अनुगमन र फलोअप गर्छौँ। आइसोलेसनमा रहेकाहरूलाई बत्ती, पानी, टेलिफोनको सुविधा दिइएको छ। आइसोलेसनमा बसेका सबैले एउटा नियम पालना गर्नुपर्छ। आफ्नो बेड, रुमको सरसफाइ आफैले गर्नुपर्ने, तन्ना, रुमाल, सिरकको खोल सबै आफै धुनुपर्छ। संक्रमित सबैका लागि अलग अलग बाथरुमको व्यवस्था छैन, त्यसैले उहाँहरू आफूले बाथरुम प्रयोग गरिसकेपछि सबै सरसफाइ गर्नुहुन्छ। आफूले छोएका सामान सबै साबुन पानीले धुनुहुन्छ। अस्पतालले संक्रमितको लागि छुट्टा छुट्टै कामदारको व्यवस्था गरेको छ। सरसफाइमा छुट्टै कर्मचारी, खानेकुरा बनाइदिने छुट्टै व्यक्ति, नियमित रक्तचाप मापन र औषधि खुवाउनेको लागि नर्स छुट्टी छन्। तीन तीनजना नर्सको समूहले 3 सिफ्टमा काम गर्नुहुन्छ। 5 जना डाक्टरको टोलीले उपचार गरिरहेको छ। विभिन्न विधाका 5 डाक्टर बिहान र बेलुका संक्रमितको अवस्था बुझ्न जाने गरेका छौँ। हामी फोन मार्फत उहाँहरूसँग कुराकानी गर्छौँ। अहिले कस्तो छ, खाना रुचेको छ कि छैन, निद्रा लाग्यो कि लागेन, अहिले के गर्दै हुनुहुन्छ सोध्छौँ। सुरुमा आइसोलेसन बेडमै पुगेर सोधखोज गर्थ्यौँ। अहिले धेरैजसो फोनमा कुरा गरेपछि मात्र जान्छौँ। गाह्रो भए ड्युटी अफिसर र नर्स स्टेसनको नम्बरमा फोन गर्न भनेका छौँ। ज्वरो आउने, घाँटी दुख्ने, निद्रा नलाग्ने भएको छ भने आवश्यक औषधि खान सुझाव दिन्छौँ। केही समस्या पर्यो भने फेरि दगुरेर पुग्छौँ। स्वास्थ्यकर्मीले टोलीले 24 घण्टा उहाँहरूको निगरानी गरिरहेको छ। सबैको अवस्था अहिले राम्रो छ। 11 गते भर्ना भएका युवामा भने लगातार खोकीको समस्या देखिएको छ। उहाँले दिशा पनि पातलो आएको बताउनु भएको छ। उहाँको तेस्रो पटकको रिपोर्ट पनि पोजिटिभ देखिएको छ। तर उहाँ आएको 3 हप्ता भइसक्यो, त्यो भनेको खतराको अवधि कटिसक्यो। दीर्घ रोगको सङ्क्रमण नभएकाले र युवा नै भएकाले हामी धेरै डराएका छैनौँ। अन्य 3 जनाको हिजो आइतबार आएको रिपोर्ट पनि पोजिटिभ छ। अब फेरि केही दिनपछि परीक्षण हुन्छ। सेती प्रादेशिक अस्पतालमा रहेकाहरूमध्ये एकजनालाई स्थायी सङ्क्रमण भएको हो। विदेशबाट आएका आफ्ना आफन्तबाट ती महिलालाई भाइरस सरेको रहेछ। आजभन्दा पहिले अस्पतालमा रहेका सबैको उमेर 20 देखि 34 वर्षसम्म बीचमा रहेकोले त्यस्तो डराउनु पर्ने अवस्था थिएन। त्यसमाथि कसैलाई पनि दीर्घकालका रोगहरूको सङ्क्रमण देखिएको छैन। अहिलेसम्म बिरामीलाई कुनै समस्या नभएकाले हामीले ठूलो अप्ठ्यारोको सामना गर्नु परेको छैन, तर ढुक्क हुन पनि सकिँदैन। तर आज सोमबार आउनुभएकी 65 वर्षीय महिला जटिलता आउँछ कि भन्ने चिन्ता छ। उहाँहरू सबैलाई छिटो निको बनाएर हाम्रो प्रयत्न पनि जारी छ। नेपालमा कोरोना संक्रमित देखिएको झन्डै 3 महिना भएको छ। यो अवधिमा हामी पनि नेपालमा भाइरसको प्रभावबारे अध्ययन गरिरहेका छौँ। अहिलेसम्म स्थायी रूपमा संक्रमण फैलिन पाएको छैन। हामी दैनिक विश्वमा प्रयोग भइरहेका नयाँ नयाँ उपचार पद्धतिबारे अपडेट छौँ, तर तिनलाई जस्ताको तस्तै लागू गराउन यस अस्पतालमा सम्भव छैन। हाम्रो अस्पतालले सबै बिरामीलाई अहिले 3-4 चरणमा गरेर उपचार गरेको छ। पहिलो, ज्वरो छ कि छैन परीक्षण हुन्छ। ज्वरो आएको छ भने छुट्टै ज्वरो क्लिनिकमा पठाउँछौँ। दोस्रो, कहाँबाट आएको व्यक्ति हो, विदेशबाट आएको छ भने विशेष निगरानी गरिन्छ। तेस्रो, शङ्कास्पद लाग्यो भने ज्वरो, खोकी, सास फेर्न गाह्रो भएको छ भने त्यस्ता व्यक्तिहरूलाई विशेष निगरानी बढाउँछौँ। सबैको नमुना सङ्कलन गरेर ल्याबमा पठाउँछौँ। कोरोना सङ्क्रमण वा आशंका भए आइसोलेसनमा राखेर उपचार गर्छौँ। आइसोलेसन वार्डमा जाँदा हामी पिपिई सेट लगाएर जान्छौँ, त्यो अनिवार्य हो। सङ्क्रमित भएकाहरूलाई छोइएको छ भने प्राय सुरक्षाको अन्य विधिहरू अपनाउँछौँ। स्वास्थ्यकर्मी पनि केही हदसम्म चिन्तित छन्। आइसोलेसन वार्डमा जान नपरे हुन्थ्यो भन्छन्, तर आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ। सुरुमा सङ्क्रमित चारैजना कोरोना भएको विश्वासै लागेको थिएन। उनीहरूले मलाई केही पनि भनेका छैनन्। यो रिपोर्ट नै गलत हुन सक्छ भनेका थिए। फेरि परीक्षण गर्नु पाए हुन्थ्यो भनेका थिए, तर अर्को रिपोर्टले पनि पोजिटिभ देखाएपछि उनीहरू विश्वस्त भए। आइसोलेसनमा राखिएका सबैका लागि अस्पतालले वाइफाई सुविधा दिएको छ। उनीहरू दिनभर मोबाइलमा भिडियो हेर्ने, आफन्तसँग च्याट गर्ने गर्छन्। सुरुमा एक्लै बस्नुपर्दा अलि आत्तिए जस्तो देखिन्थे। रिपोर्ट नेगेटिभ कहिले आउला, घर कहिले जान पाउने हो, अर्को जाँच कहिले गर्ने हो जस्ता प्रश्नहरू गरिरहन्छन्। हामीले अहिले चारैजना सहज अवस्थामा छन्, उनीहरूका मानसिक समस्या छैन। हामीले पहिलेको प्रसुति वार्डकै एक हिस्सामा आइसोलेसन वार्ड बनाएका छौँ। 75 बेडको प्रसुति वार्डलाई 50 बेडमा झार्यौँ, त्यसपछि बाँकी 25 बेडलाई आइसोलेसन वार्ड बनाएको हो। नयाँ भवन छैन, अहिले प्रसुतिमा त्यस्तो सङ्ख्याको चाप पनि बढ्दैन भनेर आइसोलेसन बनाएका हौँ। अस्पतालले इमर्जेन्सी, बालरोग र आइसियु सेवा दिएको छ, तर कोरोनाको सङ्क्रमित राखेको थाहा पाएपछि अहिले बिरामी नै आउन कम भएको छ। यसअघि दिनमा 400-500 बिरामी आउने यो अस्पतालमा अहिले भने 5-7 जना मात्रै आउँछन्। कोरोना सङ्क्रमित राखेपछि अन्य बिरामी डराए। अस्पतालको छुट्टै भवन नहुँदा यस्तो समस्या भयो। चैत्र 10 गतेसम्म बिरामीको सङ्ख्या घटेको थिएन। चैत्र 11 गते पहिलो सङ्क्रमित अस्पतालमा भर्ना गरियो। चैत्र 22 गते नै बिरामीको सङ्ख्या 60 जनामा झऱ्यो। अस्पतालमा स्रोत साधनको पनि चरम अभाव छ। हाम्रोमा आइसियु छैन, भेन्टिलेटर भर्खरै आयो तर त्यो अपुग छ। धेरै केस आयो भने धान्न गाह्रो छ, सक्दैनौँ। हामीले पूर्वाधार निर्माण गरिरहेका छैनौँ। कोरोना सङ्क्रमितको उपचारका लागि आइसियु बेड चाहिन्छ, यहाँ त्यो सुविधा छैन। आइसियुका लागि निर्धारण गरिएको nursing station, doctor station, doctor सङ्ख्या यहाँ छैन। अस्पतालमा जनशक्ति अभाव छ। फिजिसियन हामी 3 जना मात्रै छौँ। क्रिटिकल युनिट हेर्न छुट्टै हुन्छ आइसियुको, त्यो सेती प्रादेशिक अस्पतालमा छैन। यही जनशक्तिले सङ्क्रमितको सङ्ख्या बढ्यो भने उपचार गर्न सकिँदैन, सेती प्रादेशिक अस्पतालका चिकित्सकले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गृहमन्त्री रामबहादुर थापा बादलले भिआइपीको सुरक्षामा अनावश्यक रूपमा खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउन निर्देशन दिएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट विशिष्ट व्यक्तिको सुरक्षामा खटाइएका उनीहरूलाई फिर्ता बोलाएर सीमामा पठाउन बादलले निर्देशन दिएका हुन्। गृह मन्त्रालयका एक अधिकारीका अनुसार प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञावली र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई बोलाएर गृहमन्त्री थापाले अनावश्यक रूपमा खटाइएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउन निर्देशन दिएका हुन्। जसअनुसार सशस्त्र प्रहरी बलले विशिष्ट सुरक्षा कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीको तथ्याङ्क सङ्कलन थालिसकेको स्रोतले बताएको छ। नेपाल प्रहरीले पनि आवश्यक गृहकार्य गरिरहेको बताएको छ। हाल कम्तीमा 2000 सुरक्षाकर्मी विशिष्ट व्यक्तिको सुरक्षामा खटिएका छन्। कतिपय विशिष्ट व्यक्तिले मन्त्री परिषदबाट निर्णय गराएर कार्यविधि विपरीत सुरक्षाकर्मी राखेका छन्। उनीहरूको हकमा मन्त्री परिषदबाट निर्णय गरेर कटौती गरिने बादलले बताएका छन्। आवश्यकता मूल्याङ्कन गरेर जति सक्दो कटौती गरेर सीमामा पठाउनुहोस्, बादलले दुवै सुरक्षा सङ्गठनका प्रमुखहरूलाई भनेका छन्। बादलले पहाडी तथा हिमाली क्षेत्रमा रहेका सशस्त्र प्रहरीका कर्मचारीलाई पनि सीमामा खटाउन निर्देशन दिएको गृहमन्त्री बादलका प्रेस संयोजक किरण भट्टराईले बताए। उनका अनुसार अत्यावश्यक बाहेकका सुरक्षाकर्मीलाई सीमामा परिचालन गर्न भन्दै गृह सचिव महेश्वर नेउपाने मार्फत बादलले सशस्त्र प्रहरी बललाई निर्देशन दिएका छन्। तराईका जिल्लामा थप जनशक्ति पठाउन नेपाल प्रहरीलाई पनि गृहमन्त्री बादलले निर्देशन दिएका हुन्। भारतमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा बादलले सीमा क्षेत्रमा विशेष सतर्कता बढाउन मातहतका सुरक्षा अङ्गहरूलाई निर्देशन दिएका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सिराहाको सिराहा नगरपालिका 17 स्थित पछेवारमा प्रहरी र स्थानीयबीच झडप भएको छ। लकडाउन उल्लङ्घन गरेको सूचनाका आधारमा गएको प्रहरी टोली र स्थानीयबीच विवाद भएको हो। झडपका क्रममा प्रहरीले 23 राउन्ड हवाई फायर गरेको छ। अहिले पनि तनाव कायमै रहेको सिराहाका एसपी उमाप्रसाद चतुर्वेदीले जानकारी दिएका छन्। यता लकडाउन उल्लङ्घन गर्ने काठमाडौँमा 2000 भन्दा बढी पक्राउ परेका छन्। काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्ने 775 महिलासहित 2993 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार यो सङ्ख्या सोमबार बिहान 6 बजेदेखि साँझ 5 बजेसम्मको मात्र हो। नियन्त्रणमा लिएकाहरूलाई 3 घण्टा कोरोना भाइरसबारे प्रशिक्षण दिएर छाडिएको महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले जानकारी दिए। प्रहरीका अनुसार काठमाडौँबाट 2363, ललितपुरबाट 610 र भक्तपुरबाट 20 जनालाई नियन्त्रणमा लिएको हो। यसैगरी 214 वटा 2 पाङ्ग्रे र 7वटा 4 पाङ्ग्रे गरी 221वटा सवारी साधन पनि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस संक्रमणलाई एक प्रभावकारी भ्याक्सिनले मात्र रोक्न सक्ने बताएको छ। भ्याक्सिन नबनेसम्म कोरोनाको संक्रमण पूर्ण रूपमा नरोकिने WHO को ठहर छ। WHO का प्रमुख डाक्टर टेड्रोस एदनाम गेब्रियसले नियमित पत्रकार सम्मेलनमा कोरोना भाइरस स्वाइन फ्लू भन्दा 10 गुणा खतरनाक भएको बताउँदै यसलाई रोक्न प्रभावकारी भ्याक्सिनको अनिवार्यतामा जोड दिएका हुन्। उनले भनेका छन्, हामीलाई थाहा छ कोभिड-19 तीव्र रूपमा फैलिएको छ। हामीलाई थाहा छ यो 2008 को स्वाइन फ्लू भन्दा 10 गुणा खतरनाक छ। सन् 2009 मा अमेरिका र मेक्सिकोबाट निस्किएको स्वाइन फ्लू H1N1बाट विश्वभर 18,500 मानिसको मृत्यु भएको थियो। तर लेसेन्ट मेडिकलले भने उक्त भाइरसबाट मृत्यु हुनेको संख्या 1,51,000देखि 5,75,000सम्म हुन सक्ने आकलन गरेको थियो। अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीका अनुसार यो फ्लूलाई सन् 2009 को जुन महिनामा महामारीको घोषणा गरिएको थियो। सन् 2010 को अगस्तमा यो महामारी सकिएको बताइएको थियो। सन् 2019 को डिसेम्बर अन्तिम सातामा चीनको हुबेई प्रान्त स्थित वुहान सहरबाट पहिलो पटक कोरोना भाइरस देखिएको थियो। 4 महिनाको अवधिमा यसको संक्रमण विश्वभर फैलिसकेको छ। कोरोनाबाट झन्डै 20 लाख मानिस संक्रमित छन् भने 1,19,000 भन्दा बढीको ज्यान गइसकेको छ। तर कोरोना भाइरसको औषधि भने पत्ता लागेको छैन। यसको खोप आउन कम्तीमा 22 देखि 18 महिनासम्म लाग्न सक्ने बताइएको छ। WHO का प्रमुख गेब्रियसले अहिले केही मुलुकमा प्रत्येक 3 देखि 4 दिनको अवधिमा कोभिड-19 का संक्रमितको संख्या दोब्बर भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले यसलाई रोक्न पहिचान, परीक्षण, आइसोलेसन, उपचारका साथै सम्पर्कमा रहेका मानिसको ड्रेसिङमा जोड दिएको छन्। अहिलेको विश्वको आधाभन्दा बढी मानिसहरू घरमा नै बसिरहेका छन्, तर यो कडाई केही खुकलो बनाउने हो भने यो महामारी अझै बढ्न सक्ने WHO को प्रमुखको भनाइ छ। कोभिड-19 फैलिँदा जति छिटो फैलिएको थियो, नियन्त्रण भने निकै सुस्त गतिमा आएको WHO को निष्कर्ष छ। त्यसैले यसलाई एकै पटकमा नियन्त्रण गर्न नसकिने उनले बताएका छन्। गेब्रियसले सही समय नआउँदासम्म सामाजिक कडाइको नियम जारी राख्नुपर्ने बताएका छन्। पूर्ण रूपमा यो महामारी हटाउन भने प्रभावकारी खोप तत्कालै आवश्यक देखिएको उनको भनाइ छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Pepsi Cola स्थित सनसिटी अपार्टमेन्टबाट अस्पताल भर्ना गरिएका दुईजनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। एकजनाको भने रिपोर्ट आउन बाँकी छ। उनीहरू 28 दिनअघि बेलायतबाट फर्किएका थिए। सोमबार र्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएपछि पाटन अस्पताल भर्ना गरेर थ्रोट स्वाब सङ्कलन गरिएको थियो। उनीहरूमध्ये दुईजनाको रिपोर्ट आएको छ र कोरोना संक्रमण पुष्टि भएको छ। बाँकी एकको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शुक्रबार कैलालीको लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनबाट निस्कँदै गर्दा भरुवाका 17 जना निकै खुसी थिए। नहुन् पनि किन, स्थानीय जनप्रतिनिधिले जोडबल गरेर क्वारेन्टाइनमा राखिएका परिवारका 17 जनाकै कोरोना भाइरस परीक्षणको रिपोर्ट नेगेटिभ आएको थियो। एउटै परिवार दाजुभाइका उनीहरूलाई वीरगञ्जबाट 17 चैतमा स्थानीय प्रशासनले उद्धार गरेर लम्की पठाएको थियो। सुरुमा उनीहरू आफ्नै घर गएर बसे, तर छिमेकीले विरोध गरे। स्थानीय जनप्रतिनिधिले पनि सबैजना क्वारेन्टाइनमा बस्नुपर्ने भन्न थाले।
आफ्नै देश वीरगञ्जबाट आउँदा पनि क्वारेन्टाइनमा बस्नुपर्छ भनिएकोमा उनीहरूलाई चित्त बुझेको थिएन। तर जनप्रतिनिधिका अगाडि केही लागेन र 19 गते लम्की बहुमुखी क्याम्पसमा बनाइएको क्वारेन्टाइन स्थलमा पुगे। यसैबीच 22 चैतमा धनगढीकी एक स्थानीय महिला कोरोना संक्रमण देखियो। त्यसपछि सरकारले क्वारेन्टाइनमा बसेकाहरूको र्यापिड टेस्ट गर्ने निर्णय गर्यो। काठमाडौँबाट खटिएको टोली लम्की बहुमुखी क्याम्पसमा पनि पुग्यो। त्यहाँ 52 जना थिए। पहिलो दिन 44 जनाको टेस्ट भयो। बाँकीको भोलिपल्ट सबैको रिपोर्ट नेगेटिभ आयो। भरुवाका 17 जनाको परिवारलाई ठूलो राहत मिल्यो। तर टेस्ट किट परीक्षणको चरणमा नै भएकाले काठमाडौँबाट गएको टोलीले PCR विधिबाट परीक्षण गर्न सबैको नमुना सङ्कलन गरेर काठमाडौँ ल्यायो। टोलीले कैलाली र कञ्चनपुरबाट 196 जनाको नमुना ल्याएको थियो। त्यसमध्ये 66 जनाको PCR विधिबाट पनि र्यापिडमा जस्तै नेगेटिभ रिपोर्ट आयो। त्यसपछि लम्की चुहा नगरपालिकाले लम्की बहुमुखी क्याम्पसमा रहेको सबैलाई 28 गते घर पठायो। वीरगञ्जबाट आएका 17 जनाको परिवारका छिमेकी समेत रहेका लम्की बहुमुखी क्याम्पस प्रशासन शाखामा कार्यरत जनक सिंह कुँवर भन्छन्, र्यापिड टेस्टमा नेगेटिभ आए पनि उहाँहरू निकै खुसी भएर आउनुभएको थियो। तर त्यो परिवारको खुसी नयाँ वर्षको बिहानसँगै भङ्ग भयो। 17 जनामध्ये 65 वर्षीय वृद्धलाई कोरोना संक्रमण पुष्टि भएको खबर सञ्चार माध्यममा आयो। स्थानीय प्रशासन मार्फत त्यो खबर परिवारमा पुग्यो। अहिले संक्रमित महिलालाई सेती प्रादेशिक अस्पतालमा लगिएको छ भने 16 जनालाई पुनः क्वारेन्टाइनमा ल्याइएको छ। क्वारेन्टाइनमा रहँदा उनीहरू सबै एउटै कोठामा बसेका कारण परिवारका सबै सदस्यलाई पुनः क्वारेन्टाइनमा ल्याएको क्वारेन्टाइन व्यवस्थापन समितिका सदस्य ललित जैसीले बताए। 17 जना एउटै कोठामा थिए, अरू छुट्टै थिए, त्यसैले उनीहरूलाई फेरि ल्याइएको हो, जैसीले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार सोमबारदेखि 52 जिल्लामा र्यापिड किटका परीक्षण सुरु भएको छ र अहिलेसम्म 5291 जनाको परीक्षण भएको छ। अहिले स्थानीय तहहरूको क्वारेन्टाइनमा रहेकाहरूको र्यापिड किटबारे परीक्षण गर्ने र नेगेटिभ आएपछि घर पठाउने गरिएको छ। यसरी नेगेटिभ आएको भनेर घर पठाइएकी महिलामै कोरोना संक्रमण भेटिनु गम्भीर भएको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। हुन पनि यदि लम्की बहुमुखी क्याम्पसमा बसेकाहरूको PCR विधिबाट परीक्षण नगरेको भए उनीहरू ढुक्कसँग घरमा बस्थे। सामान्य लक्षण देखिँदा पनि शङ्का नगर्न सक्थे, किनकि क्वारेन्टाइनबाट कोरोना संक्रमण छैन भनेर पठाइएको छ। उनीहरूको त PCR विधिबाट पनि परीक्षण गरिएको थियो र 65 वर्षीय वृद्धमा भएको संक्रमण समयमै देखियो। क्वारेन्टाइनमा बसेका धेरैको र्यापिड टेस्ट किटबाट नेगेटिभ आएपछि घर पठाउने गरिएको छ। यसो गर्दा संक्रमित पनि घर गएको रहेछन् भन्ने अवस्था गम्भीर हुने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की पनि यो जोखिम रहेको स्वीकार गर्छन्। उनी भन्छन्, र्यापिड टेस्टमा नेगेटिभ आउनु भनेको कोरोना छैन भन्ने सर्टिफिकेट होइन र उनीहरूलाई हामीले निरन्तर निगरानी गर्छौँ। लम्कीको केसले पनि सबैले थप सतर्कता अपनाउनु पर्ने देखिएको उनले बताएका छन्। जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षितले भने नेपालमा प्रयोग भइरहेको एन्टिबडी बेस्ड किट रोग पहिचानका लागि नभई निगरानीमा लागि काम लाग्ने बताउँछन्। उनी भन्छन्, यसले कोरोना लागेको 3-4 दिन लक्षण नदेखाउन सक्छ भने अर्कोतर्फ निको भएको 6 महिनासम्म पनि पोजिटिभ देखाउन सक्छ। नेपालले अहिले समुदायमा गएर परीक्षण गर्नुको उद्देश्य कोरोना संक्रमण छ कि छैन भनेर पत्ता लगाउनु भएकाले एन्टिजेन बेस्ड टेस्ट आवश्यक हुने डाक्टर दीक्षितको सुझाव छ। तर सरकारले ओम्नी समूहसँग गरेको विवादास्पद सम्झौताका कारण 75,000 थान एन्टिबडी बेस्डको टेस्ट किट आएको छ र त्यसबाट नै अहिले धमाधम परीक्षण भइरहेको छ र यसरी गरिएको परीक्षणमा नेगेटिभ देखिएर घर पठाइएकै एकजनामा संक्रमण भएको पुष्टि भएको छ। कोरोना संक्रमितको संख्या दैनिक 50-60 हजारको दरले बढिरहेको छ। अर्को व्यक्तिमा कति छिटो र सजिलै सर्दो रहेछ भन्ने प्रमाण यही तथ्याङ्कले देखाएको छ। 2-4 दिनमा पत्ता लगाउन नसक्दा कोरोना जस्तो छिटो सर्ने भाइरस धेरै जनामा पुगिसक्ने जनस्वास्थ्यविदहरूको चिन्ता गरेको छ। यसको अर्को बेफाइदा के छ भने एकपटक कोरोना लागेको व्यक्ति निको भइसकेपछि पनि रिपोर्ट पोजिटिभ देखाउन सक्छ। डाक्टर दीक्षितका अनुसार निको भएको 4 देखि 6 हप्तासम्म पनि एन्टिबडी टेस्ट पोजिटिभ आउन सक्छ। दीक्षित भन्छन्, अहिले हामी निगरानी होइन भाइरस छ किनकि कि छैन भनेर पत्ता लगाउन चरणमै छौँ। त्यसैले एन्टिबडी भन्दा एन्टिजेन बेस्ड टेस्ट नै सबैभन्दा उपयुक्त हो, जसका कारणले नेपालमा गरिएको र्यापिड टेस्टले दुर्घटना त निम्ताइरहेको छैन भन्ने आशंका बढिरहेको छ।